नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। लगभग अहिले मार्केट चाहिँ घट्नु क्रम अब लगभग रोकिएको जस्तो देखिएको छ। आजको क्यान्डल तपाईले हेर्नुहुन्छ भने आज एउटा रिभर्सको टाइपको क्यान्डल बनेको छ। अब सामान्य हेर्नुहुन्छ भने 2 अङ्कको गिरावट चाहिँ मार्केटमा देखिन्छ। लगभग 2609 मा आएर मार्केटले क्लोजिङ दिएको छ र यसले के सङ्केत गर्छ, के अब भोलिबाट मार्केट धमाका बढेर जाला त, के छ सम्भावना मार्केटको, त्यो कुरा पनि हामी भिडियो अन्तिमसम्म तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। र आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको एनालाइसिस र तपाईहरुले गर्नुभएको कमेन्टको रिप्लाई, अघिल्लो दिनमा भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि प्रस्तुत गर्नेछौँ। अब नेप्सेमा हेर्नुहुन्छ भने अहिले 2609 मा आएर क्लोजिङ दिँदा -2 अङ्कको मार्केट गिरावट देखिन्थ्यो भने भोल्युम आज केही राम्रो आएको छ। अघिल्लो दिनको भन्दा 8.5 अर्बको कारोबार आएको छ हैन, 8.5 बिलियन्सको भोल्युम आएको छ भनेपछि 8.5 अर्बको चाहिँ कारोबार भएको छ। ओभरअलमा एकदमै राम्रो भएको छ हैन। अब आज सबैभन्दा धेरै कारोबार हुनेमा एनआरआइसी, एनआरएन, राडी, युपिसिएल र एचआरएल रहेका छन् हैन। आज एनआरआइसी चाहिँ एकदमै राम्रो पर्फर्मेन्स चाहिँ देखिएको थियो आज। ओभरअलमा सेक्टरहरू हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा आज सेक्टरमा बढेकोमा होटल टुरिज्म सेक्टर पनि बढ्यो। आज माइक्रो फाइनेन्समा पनि चामिङ देखिन्थ्यो। सबैभन्दा राम्रो चाहिँ अदर सेक्टर देखिन्थ्यो। आज अदर सेक्टर लगभग 4% भन्दा माथिको वृद्धि अदर सेक्टरमा देखिन्थ्यो। अहिले तपाईँले याद गर्नुभयो भने सेक्टरहरू रोटेट हुँदै गइराखेको छ। यो बियर मार्केटको सङ्केत हुनै सक्दैन, यो बुल मार्केटको सङ्केत हो। किनभने बुल मार्केटमा सेक्टर रोटेट हुँदै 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 बढ्दै जान्छ। यहाँभन्दा पहिला तपाईँको कहिले डेभलपमेन्ट ब्याङ्कमा, कहिले होटलमा, कहिले फाइनेन्समा हैन, कहिले हाइड्रोमा चामिङहरू देखिराखेको थियो भने अहिले चाहिँ के देखिएको छ, फेरि अहिले सेक्टर रोटेट हुँदै फेरि अहिले होटल, माइक्रो र अदर सेक्टर, यी तिनवटा सेक्टरमा चाहिँ चामिङ चाहिँ राम्रो देखिएको छ। अब यसले के सङ्केत गर्छ, यो सबै कुराहरू पनि हामी एनालाइसिस गर्नेछौँ। अब नेप्सेमा हेर्नुहुन्छ भने नेप्से अहिले 20 र 50 दिनको यामेभन्दा तल छ। अभियसली अहिलेलाई मार्केट डाउनवार्डमै देखिएको छ हैन। हो, ट्रेन्ड रिभर्स गर्न खोजेको छ, तर ट्रेन्ड चाहिँ सर्ट टाइम फ्रेममा मार्केट डाउन ट्रेन्डमा देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डभन्दा तल छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा तल छ। यो तल्लो रेन्जमा आएर केही सपोर्ट लिन चाहिँ मार्केटले खोजेको छ। र मैले हिजो अस्तिको लाइभ भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, यो 2600 रेन्जमा एउटा राम्रो सपोर्ट छ। यदि कदम कदापि यो 2600लाई ब्रेक गर्यो भने चाहिँ 2580 हो सपोर्ट हेर्ने, र अहिलेलाई हामी 2600कै रेन्जमा चाहिँ सपोर्ट हेर्न सक्छौँ। टेक्निकल रूपमा पनि त्यो कुराहरू देखिन्छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई पनि अहिले 40को रेन्जभन्दा तल आएको छ। अब बिस्तारै अब रिभर्स हुन्छ कि फेरि 40भन्दा माथितिर लाग्छ कि भन्ने सङ्केत देखिन्छ। प्याटर्न यहाँ हेर्नुहुन्छ भने पनि अघिल्लो र्यालीमा, बियरिस र्यालीमा पनि यही रेन्जबाट मार्केटले रिभर्स गरेको थियो भने अहिले पनि यही रेन्जबाट केही रियाक्ट गर्न खोजेको छ। अलमोस्ट सेम टाइपको क्यान्डल चाहिँ बनेको छ र अघिल्लो दिनको भोल्युमभन्दा पनि राम्रो भोल्युम आएको छ, किनभने आज इन्ट्राडेमा मार्केट निकै राम्रो 2625सम्म पुगेर आएको थियो मार्केट है। र अब तपाईँले हेर्नै पर्ने कुरा के छ भन्ने कुराहरू, कस्तो अवस्था भोलि भयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, त्यो कुरा पनि म बताउँछु। र हाम्रो एनालाइसिस सधैँ गरे जस्तो एनालाइसिस पनि म तपाईँलाई बताउँछु। त्योभन्दा पहिला हाम्रो एउटा क्लासको बारेमा थोरै जानकारी म दिन चाहन्छु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजे जुमबाट हुन्छ। तपाईँले यो वाट्सएप नम्बरमा मेसेज गरेर हामीलाई जोडिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज फलो गरेर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि तपाईँहरू रहन चाहनुहुन्छ, यो बुल मार्केटमा राम्रो गर्न चाहनुहुन्छ भने तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है। र क्लास लिने साथीहरूलाई चाहिँ हामी ग्रुपमा चाहिँ जोइन गराउँछौँ है त। अब त्यस पछाडि म तपाईँहरूलाई फर्दर एनालाइसिसतिरै लाग्छु है त। अब एनालाइसिसमा हेर्नुहुन्छ भने हामीले यो बनाइराखेको ड्रइङ के थियो त भन्दा यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसके पछाडि अहिले चाहिँ यो तलको सपोर्ट लाइनलाई छ नि यसलाई ब्रेकडाउन गर्यो, तर अझै पनि आज यसलाई टेस्ट गरिराखेको कारणले गर्दा भोलि नै यसले ऱ्यापिडली यो एरियालाई 2620लाई तपाईँले भोलि याद गर्नुहोला, 2620 25 भन्दा माथि है, लगभग 2625तिर मार्केट क्लोजिङ दिने अवस्था आउँछ अथवा त्यहाँभन्दा माथि नै आएर क्लोजिङ दिन्छ एउटा बुलिस क्यान्डलले भने तपाईँहरू फेरि पनि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ नेप्सेलाई आधार बनाउँदाखेरि है। त्यस कारणले गर्दा यो एरियाबाट यदि मार्केट फर्किन्छ भने के हुनसक्छ त भन्दाखेरि एउटा डबल बटमको सम्भावना हुनसक्छ। यसरी यहाँबाट गयो भने यहाँबाट बढेर यो नेकलाइनलाई ब्रेक गरेर माथि जान्छ भने फेरि पनि हामी 2730 हुँदै 2800तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। यो डबल बटम चाहिँ फिक्स हुन सक्छ यदि मार्केट भोलि यहीँबाट बढ्यो भने। त्यही भएर भोलिको मार्केट एकदमै महत्त्वपूर्ण हुनेछ। यदि मार्केट बढेरै जाने हो कि फेरि 2580तिर 70-80तिर आउने हो भन्ने कुरा भोलिको मार्केटले डिटरमाइन गर्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो कुरा चाहिँ याद गर्नुहोला। यो रेन्जबाटै भोलि यदि अब कस्तो भयो भने बाई गर्ने त भन्दा मैले भनिहालेँ, तपाईँले 2625 20-25को रेन्जभन्दा माथि नै क्लोजिङ बेसिसमा है, फेरि टेस्ट गरेर मात्रै भएन, क्लोजिङ बेसिसमा त्यो हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, नेप्सेमा बाईको लागि हेर्न सक्नुहुन्छ। हामी नेप्सेलाई आधार बनाउने हो भने है। र भोल्युम पनि आज तपाईँले हेर्नुहुन्छ भने अस्ति बिहिबारको भोल्युमभन्दा आजको भोल्युम चाहिँ राम्रो आएको छ। भोल्युमले पनि हामीलाई सपोर्ट गरेको छ। मार्केट बढ्दै जाँदा भोल्युम पनि बढिराखेको छ है। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ तपाईँले याद गर्नुहोला, भोल्युम चाहिँ राम्रो देखिएको छ है। र भोलि पनि यदि मार्केट बढ्छ है, यो 2625 भन्दा माथि सस्टेन हुन्छ र भोल्युम पनि आज 8.5 अर्बको आयो, त्योभन्दा बढी भोल्युम आउँछ भने चाहिँ पक्कै पनि त्यो मार्केट अब बटम लगायो, मार्केट बढेर जाने भयो भन्ने सङ्केतको रूपमा बुझ्न सकिन्छ है। त्यस कारणले त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला है। अब नेप्सेमा अरू धेरै कुराहरू बताइराख्नुपर्ने कुरा केही छैन, पोजिटिभ नै छ हैन। अब यो एरिया भनेको किन्नकै लागि हो, तपाईँहरूले ढुक्क भएरै किन्दा हुन्छ। अब धेरै नै घटेछ भने अहिले 2580 हो, जम्मा 20 पोइन्टको मात्र तलमाथि हो हैन। त्यस कारणले गर्दा तपाईँहरू नडराउनुहोस्, यो बेला भनेको तपाईँहरूले एकुमुलेसन गर्ने बेला हो, किन्ने बेला हो है। यति कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। अब फर्दर भोलिको मार्केट हेरेर फेरि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ है त। अब let's move to अब तपाईँको हाम्रो अब आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको बारेमा हेरौँ। होटललाई एकचोटि हेरौँ है। होटल टुरिज्म सेक्टर राम्रै देखिएको छ। मैले अघिल्लो हप्तामा पनि तपाईँलाई भिडियो बनाउँदा बनाएको थिएँ। तपाईँहरूले रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने मैले अघिल्लो हप्ता किन्न मिल्ने दुईवटा सेक्टरमध्ये यो होटल टुरिज्म सेक्टर एक नम्बरमा राखेको थिएँ। तपाईँहरूले हेर्नुभएको थियो भने त्यो सेक्टर पनि आज राम्रै बढेर गएको छ। भोल्युम हेर्नुहुन्छ भने अस्तिको भोल्युमभन्दा अझ राम्रो भोल्युम आएको छ होटल टुरिज्म सेक्टरमा। अब होटल टुरिज्म सेक्टर अहिले कतिमा छ? 6950मा छ यो इन्डेक्स। अबको टार्गेट भनेको तपाईँले लगभग 7100, 7100 सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। ओभरअलमा के छ भन्दा पोजिटिभ छ यो सेक्टर पनि है। यसमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै आज रेजिस्टेन्स थर्डमा आएर ल हेर्नु न, रेजिस्टेन्स थ्रीमा आएर केही रेजिस्टेन्स लिएको छ। अब लियो भने तपाईँको 7100 सम्मको टार्गेट चाहिँ तपाईँले होटल टुरिज्म सेक्टरमा राख्न सक्नुहुन्छ। र आज राम्रो बढेको सेक्टर अर्को छ माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्स निकै नै पेनिक थियो हैन, निकै नै तल घटेको थियो। आज केही पोजिटिभ हुन खोजेको छ। लगभग तपाईँको ठिक्क हायर लो बनाएर रेडी पोजिसनमा देखिएको छ है यो। अब यसले यहाँबाट यदि भोलि बढ्ने नै रहेछ भने यसले यो हाईलाई ब्रेक गरेर हेर्नुहोस् है, याद गर्नुहोस् तपाईँहरूले अहिले कतिमा छ, 4699, लगभग 4700 भनौँ न, 4700मा छ। यदि भोलिको दिनमा तपाईँले लगभग 4720 भन्दा माथि नै सस्टेन हुन्छ भने यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर देखिन्छ। त्यो भयो भने तपाईँले माइक्रो फाइनेन्समा फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ है। अब माइक्रो फाइनेन्समा केही पोजिटिभ न्युजहरू पनि आउँछ कि भन्ने कुराहरू छ, जुन अहिले अब बजेट भाषणमा केही कुराहरू यसको बारेमा पनि आउँछ कि भन्ने हल्लाहरू पनि चलिराखेको छ। लेसी त्यो आउँछ आउँदैन समयले बताउला, त्यो कुरा पनि हुनसक्छ। अहिले मार्केटले के गरेको छ भन्दा त्यसलाई चाहिँ एउटा हायर लो फिक्स गरिसकेको छ। अब यति भएपछि हामीले बुझ्नु पर्यो हायर लो फिक्स गरिरहेको छ। अब यदि त्यो कन्फर्मेसन हुनलाई भोलि 4700, 4720 भन्दा माथि माइक्रो फाइनेन्स इन्डेक्स सस्टेन हुन्छ, अडिन्छ भने चाहिँ तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को आज राम्रो सबभन्दा राम्रो पर्फर्मेन्स गरेको अदर सेक्टर है, अदर सेक्टर हो। अदर सेक्टरलाई हेरौँ, ल हेर्नुहोस् अदर सेक्टरले एकदमै राम्रो ब्रेकआउट दिएको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने राम्रो ब्रेकआउट चाहिँ दिएको छ अदर सेक्टरले। मैले पहिला पनि भनेको थिएँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिनुपर्छ है भनेको थिएँ। अब यहाँबाटै हेर्नुहुन्छ भने पनि तपाईँले यसलाई चाहिँ ब्रेकआउट दिएको छ है। ओभरअल ट्रेन्डमै मेजर ट्रेन्डमा यसले भोल्युमसहितको ब्रेकआउट दिएको छ र माइनर ट्रेन्डमा पनि यसले यो अहिलेको रिसेन्टली र्यालीमा पनि हेर्नुहुन्छ भने र्यालीलाई पनि यसले चाहिँ ब्रेकआउट दिएको छ। भनेपछि अब तपाईँले यसमा चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। केही रिटेस्ट गरिहालेछ भोलिको दिनमा भने पनि, जस्तै अहिले कतिमा छ 2359, लगभग 2360को रेन्जमा छ भने भोलि यदि करेक्सन यो जिल्लासम्म है लगभग 2315-20 को रेन्जसम्म यदि आइहालेछ भने पनि यो रेन्जसम्मको करेक्सनलाई तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्रीको लागि किन्ने अवसर, खरिद अवसरकै रूपमा चाहिँ लिन सक्नुहुन्छ यो जोनसम्म यदि आएछ भने पनि है। त्यस कारणले गर्दा अदर सेक्टरमा एउटा राम्रो पर्फर्मेन्स चाहिँ देखियो, राम्रो मोमेन्टम देखियो। आज मात्रै तपाईँको लगभग 4% भन्दा माथिको वृद्धि छ। दुईटामा केही गिरावट भए पनि चारवटा सेक्टर चारवटा चाहिँ राम्रो बढेको थियो। सबैभन्दा राम्रो बढ्यो कुनमा त भन्दा एनआरआइसी बढ्यो, अनि एचआरएल बढ्यो, एनआरएम बढ्यो होइन। एनटिसीमा पनि केही पोजिटिभ हुँदैछ, यसमा पनि राम्रो पर्फर्मेन्स भयो। अब आज एनआरआइसीमा भोल्युमहरू पनि एकदमै राम्रो देखिन्थ्यो है। त्यस कारणले गर्दा तपाईँहरूले अब वाच गर्न चाहनुहुन्छ भने तपाईँले ठ्याक्कै अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अदर सेक्टर मिडल बेन्डको ब्रेकआउटमा छ भनेपछि यसले पक्कै पनि हामीलाई पोजिटिभ सिम्टम देखाउँछ। यहाँभन्दा अगाडि मिडल बेन्डको ब्रेकआउट गर्न सकेको थिएन, बढ्दा पनि तपाईँले हेर्नुहुन्छ भने यसले पनि खासै सस्टेन गर्न सकेन। अब यसले चाहिँ क्लियरली चाहिँ ब्रेकआउट दिएको छ, जस्तो यो क्यान्डलमा दिएको थियो त्यस्तै यो क्यान्डलले पनि क्लियरली ब्रेकआउट चाहिँ दिएको छ है। त्यस कारणले गर्दा तपाईँहरू अब यो अदर सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ है। अब बाँकी तपाईँहरूको स्टकको बारेमा म एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरूको लाइकले नयाँ नयाँ भिडियोहरू बनाउनलाई चाहिँ हामीलाई एउटा मोटिभेसन पनि मिल्छ। नयाँ हुनुहुन्छ भने कतिपय साथीहरू नयाँ हुनुहुन्छ, भिडियो हेर्नुहुन्छ, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन कतिपय साथीहरूले भने तपाईँहरूले गर्नुहोला। सब्सक्राइब गरिसके पछाडि भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग पुग्छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। सुरेशजीले सिन्धु अझै कति झर्ला सर भन्नुभएको छ है। सिन्धुलाई हेरौँ है त। अब सिन्धु डाउनवार्डमै छ होइन, डाउन ट्रेन्डमै छ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ सिन्धुको सपोर्ट एरिया भनेको 700 सम्म हो। आज पनि 700 सम्म आएर अनि केही एउटा पोजिटिभ हुन पुल ब्याक दिन खोजेको छ, तर ओभरअल ट्रेन्ड चाहिँ अझै पनि सिन्धुको चाहिँ डाउनवार्डमै देखिन्छ है। अब भोलिको दिनमा यदि बढेर लगभग 750 भन्दा माथि यदि सस्टेन हुन गयो भने सिन्धुमा केही मोमेन्टमको आशा राखौँला, तर अहिलेलाई चाहिँ वेट एन्ड वाचै गर्दा राम्रो है। जगदीश मेहताजीले गुड एनालाइसिस सर भन्नुभएको छ। उहाँले अर्को प्योरको आइपिओको कारोबार कहिलेदेखि हुन्छ सर भन्नुभएको छ। हुन्छ, लिस्टेड भएको छैन, लिस्टेड भइसकेपछि कारोबार हुन्छ, नआत्तिनु होला है। भरत थापाजीले एसएचएल भन्नुभएको छ है, एसएचएल। अब सोल्टी होटेलमा पनि आज कारोबारहरू राम्रै भएको छ, खासै ठुलो गिरावट आज आएन, सामान्य गिरावट मात्रै देखिएको छ होइन। अब यो रेन्ज भनेको एउटा लगभग 580 भनेको एउटा सप्लाई दिने जोन हो यो है। सोल्टीको लागि यो 580 को जोन चाहिँ एउटा सप्लाई आउने जोन हो। आज पनि लगभग त्यही जोनमा पुगे पछाडि मार्केटले केही करेक्सन दिएको थियो। अब यो जोनमा केही सप्लाई आउँछ। अब तपाईँले सर्ट टर्मको लागि हो भने यो रेन्जमा प्रफिट बुक गर्ने, होइन म वेट गर्छु भन्ने भने वेट गरेर तपाईँहरू माथितिरको यात्रामा चाहिँ हेर्न सक्नुहुन्छ है। जितेन्द्रजीले वाचिङ सर भन्नुभएको छ, एसएचएल भन्नुभएको छ, रमेश श्रेष्ठजीले मैले भनिसकेँ। जितेन्द्रजीले शिवम 532 को एक महिना भयो सर, के गर्दा ठिक हुन्छ प्लिज बेस्ट अप्सन भन्नुभएको छ शिवम है। अब तपाईँले कतिमा 532मा बाई गर्नुभएको छ, अहिले 520मा छ, सपोर्ट एरियामै छ अझै पनि होइन। यो अहिले साइडवेजमा बसेको छ शिवममा है, शिवममा अहिले साइडवेज छ। अब तपाईँले 515, अब तपाईँले सर्ट टर्मको लागि किन्नुभएको हो, अब धेरै रिस्क लिन चाहनुहुन्न भने 515मा स्टप लस राख्नुहोस्। 515 भन्दा तल आयो भने के गर्ने, स्टप लसको साइडबाट हेर्ने, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने र तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 560 र सेकेन्ड टार्गेट भनेको 600 प्लसको टार्गेट राख्न सक्नुहुन्छ। ल वाचिङ भन्नुभएको छ ध्रुव साईजीले, वाचिङ फ्रम रारा भन्नुभएको छ, ओके। तेज प्रसादजीले पनि वाचिङ भन्नुभएको छ। सार्थकजीले यामी एचएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ, यामी एचएल है। अब यामी एचएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ, तपाईँहरूलाई थाहै छ, अहिले 438को रेन्जमा आएको छ होइन। अब यसको तपाईँको सपोर्ट एरिया भनेको 415 हो होइन। अब यो 415तिर आउँदा तपाईँले कि त केही एभरेज गर्छु भन्ने हो भने एभरेजको लागि हेर्न सक्नुहुन्छ है। यो रेन्जमा चाहिँ तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने यामी एचएललाई हेर्न सक्नुहुन्छ है। अब बढ्दै गयो भने तपाईँको सेलिङ टार्गेट भनेको लगभग 485-90 सम्मको राख्न सक्नुहुन्छ।
रमेश राईजीले वाचिङ भन्नुभएको छ। एनएमआइसीको सेल रेन्ज भन्नुभएको छ अरुण कुमारजीले। एनएमआइसी है, एनएमआइसी। अब एनएमआइसीको तपाईँको अहिलेलाई केही सप्लाई नै चलिरहेछ। अब तत्कालको सेल टार्गेट भनेको 2270 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओएचएल 882 को बाई छ सर भन्नुभएको छ रमेशजीले। ओएचएल, अब ओएचएल तपाईँको कतिको बाई भन्नुभयो? 882 को बाई हो भने आज राम्रो बढेर गएको छ ओएचएल, भोल्युम सहितको वृद्धि देखिएको छ ओएचएलमा होइन। 945मा छ अहिले। अबको टार्गेट भनेको 1000, फर्स्ट सेलिङ टार्गेट भनेको 1000 र त्यस पछाडिको टार्गेट भनेको 1050 सम्मको राख्न सकिन्छ। सुजन श्रेष्ठजीले सर नमस्कार, हजुरको एनालाइसिसले नजिकबाट फलो गर्दै आएको छु, एनालाइसिस एकदम गुड लाग्छ। अनकमिङ होटल सेक्टरको प्रेडिक्सनलाई न्यू गभर्नरको एपोइन्टमेन्टले कस्तो इम्प्याक्ट पार्न सक्ला भन्नुभएको छ। अब होटल सेक्टरलाई नै त्यसले त्यस्तो इम्प्याक्ट पार्दैन, पार्यो भने ओभरअल नेप्सेलाई नै पार्ने हो होइन। होटल टुरिज्म सेक्टरलाई मात्रै पार्छ भन्ने हुँदैन, ओभरअल पार्यो भने नेप्सेलाई पार्छ, पोजिटिभ पारे पनि नेगेटिभ पारे पनि है। यो नयाँ गभर्नरको कुराले है। अनि सुनिल नेपालजीले निफ्रा बाई कस्तो होला भन्नुभएको छ है। निफ्रा, अब निफ्रा हेर्नुहुन्छ भने अहिले 273को रेन्जमा छ निफ्रा होइन। अब तपाईँले बाई गर्ने भने बेस्ट बाई जोन भनेको त लगभग 265-70को रेन्ज चाहिँ बाइङ जोनै हो निफ्राको लागि। तपाईँले यो जोनमा बाई गर्दा ठिकै हुन्छ, त्यस्तो डराउनु पर्दैन है। गङ्गाजीले म हेर्दैछु भन्नुभएको छ। दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ। अर्जुन कुमारजीले एमएलबिएसएल भन्नुभएको छ है। एमएलबिएसएल, महिला लघुवित्त अहिले राम्रो मुभमेन्ट दियो आज होइन। अब यसको रिपोर्टहरू पनि राम्रै आएको छ, third quarter report. First selling target भनेको 2300 हो है, फर्स्ट सेलिङ टार्गेट भनेको 2300 हो। अनि त्यहाँभन्दा पनि माथि जान्छ भने अर्को टार्गेट भनेको लगभग 2540 सम्मको टार्गेट चाहिँ तपाईँले महिला लघुवित्तमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोला है। मधुसूदन भण्डारीजीले वाचिङ फ्रम साउदी, लङ टर्मको लागि दुईवटा राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु पर्यो भन्नुभएको छ। त्यस्तो हो भने तपाईँले हेर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्कमा स्ट्यान्डर्ड, एभरेस्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ है। रन्जितजीले एचएचएल पनि भन्नुभएको छ है, एचएचएल। अब एचएचएलमा पनि फेरि एउटा पुल ब्याक दिएको थियो, पुल ब्याकमा सस्टेन हुन सकेन, अहिले फेरि केही घट्दो क्रममा देखिएको छ होइन। अबको सपोर्ट एरिया भनेको 400 हो। अब 400 भन्दा पनि तल आउँछ भने तपाईँले एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, स्टप लसको साइडबाट है। I'm watching भन्नुभएको छ, thank you so much. NRM भन्नुभएको छ भक्त थापाजीले। अब एनआरएममा बिस्तारै आज केही मोमेन्टम दिन खोजेको छ होइन। अब एनआरएम यहाँबाट बढेर जान्छ भने अबको सेलिङ टार्गेट भनेको तपाईँले लगभग 500 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, एसएचएल भन्नुभएको छ, एसएचएल मैले हेरिसकेँ रोहित गुप्ताजीले। त्यस पछाडि सुवर्णाजीले लेख्नुभएको छ सिएफसिएल पिआरओएफएल प्लिज भन्नुभएको छ। सिएफसिएल हेरौँ है त, सिएफसिएल अहिले अब फाइनेन्समा त्यस्तो मोमेन्टम चाहिँ देखिएको छैन है। अब फाइनेन्सलाई तपाईँले अलिकति बढ्छ भने त्यसलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला। अहिले तत्कालै फाइनेन्समा मोमेन्टम छैन। अब भोलिको दिनमा 520 भन्दा पनि तल आउँछ भने तपाईँले केही स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। अनिताजीले वाचिङ भन्नुभएको छ, एसआइएफसी सर भन्नुभएको छ है। एसआइएफसीको पनि त्यही हो, अहिले फाइनेन्समा त्यति धेरै मोमेन्टम छैन। फाइनेन्स बढेको बेलालाई बेच्ने अवसर 540 यसको फर्स्ट सेलिङ टार्गेट हो। अब भोलिको दिनमा यदि तपाईँको लगभग 475 भन्दा तल लाग्छ भने तपाईँले स्टप लसको साइडबाट हेर्दा हुन्छ है। ल, डम्बर ढुङ्गेलजीले लेख्नु भएको छ एनजिपिएल भन्नुभएको छ है। अब एनजिपिएलमा अहिले डाउन ट्रेन्डमा सुरु भइसकेको छ, तपाईँलाई नि प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। अबको स्ट्रङली सपोर्ट एरिया भनेको चाहिँ लगभग 330 तिर हेर्न सक्नुहुन्छ है। वाचिङ किप it on भन्नुभएको छ योगेन्द्र राईजीले, वाचिङ फ्रम युके भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, ओके thank you. डम्बर साईजीले पिएचसिएल के गर्ने भन्नुभएको छ, पिएचसिएल है। अब पिएचसिएलमा पनि अहिले तत्काललाई प्रफिट छ भने प्रफिट बुककै साइडबाट गर्दा राम्रो होला है पिएचसिएलमा पनि। ल अर्जुन सिंहजीले लेख्नुभएको छ वाचिङ फ्रम न्युयोर्क भन्नुभएको छ, thank you so much, उहाँले पनि रेगुलर हेरिराख्नुहुन्छ। केसरी अधिकारीजीले thank you so much sir भन्नुभएको छ, thank you. दिलीपजीले सिएफसिएल भन्नुभएको छ, सिएफसिएल पनि एकचोटि हेरौँ है त। सिएफसिएलमा पनि अहिले डाउन ट्रेन्डमै चलिरहेको छ, 520मा छ होइन। अब तपाईँले भोलि यदि 520 भन्दा पनि तलै आएर क्लोजिङ दिने अवस्था भयो भने तपाईँले स्टप लस गर्न चाहनुहुन्छ भने तपाईँको स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। अब गोपाल कार्कीजीले एनआरआइसी भन्नुभएको छ, एनआरआइसी जसले आज एकदमै राम्रो धमाका पिटेको छ, एनआरआइसीले भोल्युम सहितको राम्रो वृद्धि छ, 20 दिन र 50 दिनको एमएलाई ब्रेक गरेर माथि गएको छ है। एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ एनआरआइसीमा देखिएको छ। र अहिले हेर्नुहुन्छ भने तपाईँले यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ, रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएको छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्टमा छ। अबको टार्गेट भनेको 1375सम्मको टार्गेट चाहिँ तपाईँले इजिली राख्न सक्नुहुन्छ। अब सामान्य भोलि आज राम्रो बढेको कारणले केही करेक्सन आउला, तपाईँले त्यसलाई किन्ने अवसरको रूपमा लिने हो भने 1375-80सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूको पनि केही कमेन्ट छ भने तपाईँहरूले पनि कमेन्ट गर्दै जान सक्नुहुन्छ है साथीहरू। ल अप्पर तामाकोसीको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, अपरको है। युपिपी सकेसम्म तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्टको रिप्लाई गर्ने प्रयास गर्छु, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है, किनभने मैले एनालाइसिसको तपाईँको कमेन्टको रिप्लाई गर्ने, तपाईँले भिडियो हेर्नु भएन भने त्यसको अर्थ छैन। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। जसले कमेन्ट गर्नुहुन्छ नि तपाईँहरूले भोलिको भिडियो लास्टसम्म हेर्नु पर्यो है। अब अपरमा पनि हेर्नुहुन्छ भने, अपरमा हेर्नु भएको छ भने अप्पर अहिले डाउन ट्रेन्डमै छ होइन, त्यस्तो राम्रो मोमेन्टम अहिले अपरमा देखिएको छैन। अब यो बढ्दै जाँदा तपाईँले एउटा बेच्ने अवसरको रूपमा लिनुहोला। 230सम्मको टार्गेट चाहिँ हाइएस्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। पुन पालपालीजीले पनि लेख्नु भएको छ एएचपिसी भन्नुभएको छ है अर्को साथीले। अब एएचपिसीमा पनि अहिले तत्काललाई प्रफिट छ भने बुक गर्दा हुन्छ है, एएचपिसीमा पनि राम्रो प्रफिट छ भने बुक गर्दा हुन्छ यो रेन्जमा। अझै तल घटेर आयो भने 270 यसको सपोर्ट एरिया हुनसक्छ है। ओके ल अनि अर्को साथीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल पनि हेरौँ। अहिले हाइड्रोमा चाहिँ तपाईँको अलिकति करेक्सन देखिराखेको छ है साथीहरू, हाइड्रो पावर सेक्टरमा अलिकति करेक्सन आएको छ। अब एसएचइएलमा पनि अहिले तत्काललाई प्रफिट छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्नु होला, अझै तल आयो भने 250 यसको सपोर्ट एरिया हुनसक्छ है। समुद्र खड्काजीले पिपिएल भन्नुभएको छ, पिपिएल है। अब पिपिएलमा पनि अहिले डाउन ट्रेन्ड चलिराखेको छ, तपाईँले यो रेन्जमा तपाईँको बाइकको लागि भन्दा पनि तपाईँले यो बेलामा नयाँ बाइकको लागि वेट गर्नु होला, नकिन्नु होला अहिलेलाई। अझ तल आउँछ 460तिर आउँछ भने बल्ल तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है। हिट भट्टजीले एलआइसिएन भन्नुभएको छ। अब एलआइसिएनमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 925को रेन्जमा छ एलआइसिएन होइन। अब तल आयो भने स्ट्रङली सपोर्ट एरिया भनेको 900 हो, 900 भन्दा माथि नै रहँदासम्म वेट गर्नुहोस्, त्यहाँभन्दा पनि तल आउँछ भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। ठकुरीजीले एलइसी पनि हेरिदिनु भन्नुभएको छ है, एलइसी। अब एलइसीमा पनि अहिले डाउन ट्रेन्डमै छ, अझै तल आयो भने 400को रेन्ज यसको सपोर्ट हो है, 400मा चाहिँ यसले सपोर्ट लिन सक्छ। तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने यो 400को जोनतिर चाहिँ हेर्नु होला है। उदय सिंहजीले युएमआरएच भन्नुभएको छ है, युएमआरएच। अब युएमआरएच तपाईँले कतिमा भन्नुहुन्छ, 723को बाई छ भन्नुभएको छ भनेपछि माथि नै किन्नु भएको छ, अलि माथितिरै तपाईँले स्टप लस गर्नुपर्ने थियो है। अब त्यही हो, तपाईँहरूले त्यही भएर त मैले क्लास लिनुहोस्, क्लास जोइन गर्नुहोस् भन्दाको अर्थ त्यही नै हो साथीहरू है। तपाईँहरूले स्टप लस गर्न जान्नुपर्छ कि ट्रेडको लागि किनेको स्टकहरूमा होइन।
अब तपाईँले के गर्ने त भन्दाखेरि अब तपाईँले धेरै रिस्क लिन चाहनुहुन्न भने यो रेन्जतिर चाहिँ केही स्टप लसको साइडबाट हेर्ने र अनि अलि तल आउँदा बरु किन्नको लागि हेर्न सक्नुहुन्छ है। रेशम जोशीजीले EHPL को एनालाइसिस भन्नुभएको छ है। EHPL पनि डाउन ट्रेनै छ अहिले, हाइड्रोमा चाहिँ डाउन ट्रेनै देखिएको छ। अझै तल आउँछ भने यसको सपोर्ट भनेको 530 हो है। 530 को एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी ओभरअल रूपमा हेर्दाखेरि नेप्सेमा अब केही रिभर्सको सङ्केत देखिएको छ। अब तपाईँले थोरै पनि रिस्क लिन चाहनुहुन्छ, लिन सक्नुहुन्छ भने यो रेन्ज भनेको तपाईँहरूको लागि बाई र एकुमुलेसन गर्ने रेन्जकै रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। आजलाई यति नै गरेँ, फेरि भोलि र आगामी दिनमा तपाईँहरूसँग जोडिनेछु। भिडियोलाई एउटा लाइक गर्नुहोला र अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।